हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै गुड छु, सन्चै आरामै छु। अनि म चाहिँ अहिले छु हाम्रो तेह्रथुम जिल्लाको बसन्तपुर बजारमा। र अनि हामी चाहिँ तेह्रथुम बसन्तपुर आएको चाहिँ 3 दिन भइसकेको छ। अनि आएको दिन भयो अनि भोलि हिजो भयो, अनि आज गएर चाहिँ हाम्रो 3 दिन भएको छ। अनि 2 दिन चाहिँ हाम्रो यता बसन्तपुर बजारको भ्रमण भयो एक दिन। अनि एक दिन चाहिँ आज बिहान चाहिँ हामी एकदमै धेरै लालीगुराँस पाउने ठाउँ तिनजुरे भन्ने ठाउँमा चाहिँ गएको थियौँ। अनि पाथिभरा माताको पनि दर्शन गऱ्यौँ। अनि त्यहाँ एकदमै धेरै लालीगुराँसहरू फुलेको थियो, त्यो गुराँसहरूमा फोटो खिच्यौँ, भिडियो बनायौँ, टिकटक भिडियो, रिल्स भिडियो अनि युट्युब भिडियो, धेरै भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ, एकदमै धेरै इन्जोय गऱ्यौँ। अनि हामी चाहिँ आएको छौँ। नेपालको नक्सा देखाइदिनु होला। अनि अहिले चाहिँ टक्क हामी चाहिँ अघि त्यो तिनजुरेदेखि फर्किँदाखेरि चाहिँ अटोमा थियौँ नि त, अनि टेम्पूमा, अनि त्यस आउने बेलामा चाहिँ रोक्ने कुरा भएन होइन। अनि यो चाहिँ मैले देखेको थिएँ, यही बाटो चाहिँ आएको थियौँ हामी। अनि यो चाहिँ हामीले यो नेपालको नक्सा चाहिँ देखेको थियौँ। अनि त्यही भएर आउनु मन लाग्यो मलाई। अनि रुम पुगेर फ्रेस भएर चाहिँ हामी चाहिँ अहिले आएको छौँ। यो नेपालको नक्सा भएको ठाउँमा एकदमै धेरै प्यारो लाग्ने क्या नेपालको झन्डा होइन। अनि नेपालको नक्सा भन्ने बित्तिकै एकदमै धेरै प्यारो लाग्ने, त्यही भएर आउँ आउँ लाग्यो। अनि हामी अरनी, टुगा, म, खुसी चारजना चाहिँ हामी मिलेर यो नेपालको नक्सा भएको ठाउँमा चाहिँ फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि आएका छौँ। र अनि भ्लग पनि स्टार्ट गरिदिइहाल्यौँ हालौँ भनेर चाहिँ म भ्लग पनि स्टार्ट गरिदिएँ। आजको बसाइ भनेको हामी यहीँ नै हुन्छ बसन्तपुर बजारमै। र अनि भोलि चाहिँ हामी लाग्नेछौँ फेरि धरानतर्फ, धरान हुँदै हुँदै भोजपुर आफ्नो गाउँ आफ्नो घर जानेछौँ।
कोशी प्रदेश अरे।
अनि अहिले चाहिँ हामी यही नेपालको नक्सा हेर्नको लागि चाहिँ भिडियो बनाउनु अनि फोटो खिच्नको लागि आएको हो।
हाम्रो घर कहाँ हो भन्दा कहाँ छ भन्दा?
ल तपाईँहरू पनि हेर्नु होला। हेर्नु त साथी, कति राम्रो बनाइदिनु भएको यस्तो भित्तामा कति मजाले बनाइदिनु भएको छ है। यो चाहिँ हाम्रो गाउँमा पनि हुनुपर्ने, यो केले बनाउनु भएको रहेछ हौ?
यो खोपेर अनि
ए अँ, यो खोपेर अनि यसमा चुना क्या, त्यो नजाने खालको चुना हाल्नु भएको होला।
यो हाम्रो यहाँ छ, हाम्रो घर त्यहाँ।
भोजपुर कहाँ छ भनिदेऊ
यहाँ हो, यहाँ छ, यहाँ कोशी प्रदेश हो नि त यो।
अनि यो कोशी प्रदेश यो
भन् ल। यति मध्येमा कुन कुन प्रदेश कहाँ कहाँ छ लु भन्दै त गएर।
आउँदैन।
ल हाम्रो जिल्ला कहाँ छ भन्दै नि त, हाम्रो भोजपुर जिल्ला
हाम्रो थाहा भइहाल्छ नि,
कहाँनिर छ भन्दै त ल।
कोशी प्रदेशमा छ,
ओइ लड्लाई माथि।
प्रदेश नम्बर 1 कोपिल्टामा।
ल अब हामी यहाँ फोटो भिडियो बनाउँछौँ साथीहरू। अनि यता देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ तेह्रथुमको बसन्तपुर बजार, यो चाहिँ देख्न सक्नुहुनेछ। तर कस्तो ब्लर आउँदो रहेछ। सब यहाँ पनि हरियो कि निलो, यो के भन्छ ब्लू कलरको छ सब टिनहरू चाहिँ। बजार ठिकै छ यत्तिको, दिङ्ला बजार जत्तिकै लाग्यो अलिक, तर दिङ्ला बजार अलिक ठुलो होला सायद।
दिङ्ला बजार यत्रो पनि छैन।
भोजपुरको दिङ्ला बजार यत्तिकै छ हौ। अनि हामी चाहिँ यहाँ आएर एकदमै रमाइलो भइरहेछ है। यहाँ पनि रमाइलो लागिरहेछ साथीहरू, यहाँ पनि एकदमै धेरै।
अहिले
ल साथीहरू, अहिले चाहिँ हामी अब भोलि घर जाने पऱ्यौँ, त्यही भएर अनि अहिले चाहिँ यति धेरै टाइम छ नि त, 1 घन्टा 2 घन्टा जति छ चाहिँ रात पर्न। अनि उतातिर डुली हिँड्दैछौँ, कस्तो छ भनेर यसो घुमी हिँड्दैछौँ। मेरो बहिनीहरू चाहिँ यहाँ बुक्के बनाउनुको लागि फुल टिप्दैछ। यो भुइँमा कति राम्रो राम्रो फुलहरू पाउँदो रहेछ क्या।
अझै राम्रो राम्रो
अनि यता हेर्नु न, यता डाँडाहरू पनि राम्रो छ। सबजना अब उयो क्या, आज त शनिबार हो नि त, अनि शनिबार सबैजना घुम्नु जाँदो रहेछन्। अनि घुमेर आउनेहरू कति धेरै मान्छेहरू हिँडिरहेको छ, कोही गाडी रिजर्भ गरेर, कोही बाइकमा, कोही पैदल यात्रा हिँड्दो रहेछन् क्या। तर हिँड्नु सक्यो भने साथीहरू पैदल यात्रा नै एकदम बेस्ट हुँदो रहेछ होइन, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुने। अनि यताउति हेर्दै पनि हिँड्न पाउने, अब गाडीमा त सुइँ गयो सुइँ आयो हुन्छ नि त। अनि पैदल यात्रा गर भने चाहिँ एकदमै राम्रो हुने रहेछ। यहाँ चाहिँ कहिले बजार, ए न्यु इयरमा मेला लाग्छ भन्थ्यो, यहाँ हो कि क्या हो? यता देख्न सक्नुहुनेछ कस्तो राम्रो छ डाँडा। खै हेरौँ
अझै राम्रो छ।
है।
अघि त्यो अटो चलाउने मान्छे।
हेलो गुड मर्निङ साथीहरू। आज चाहिँ हाम्रो डे पो भएको छ। आज चाहिँ हाम्रो लास्ट दिन। ए हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी घर जान लागेको छौँ। 3 दिनको बसाइपछि चाहिँ हाम्रो तेह्रथुम बसन्तपुर बजारमा चाहिँ 3 दिन बसियो अनि यताउति रमाइलो गरियो, एकदम रमाइलो भयो, हाम्रो इन्जोय भयो 2 दिन 3 दिन चाहिँ। अनि आज चाहिँ हामी घर जानुको लागि रेडी भइसकेका छौँ। अघि नै उठेर 5 बजे 5:30 बजेपछि 5:30मा गाडीले फोन गर्छु भन्नुभएको थियो।
मुखमा आउँछ, मुखमा आउँछ कि
अनि हामी चाहिँ 4:30 बजे नै उठेर रेडी भएर चाहिँ बसेको छौँ।
मुखमा आउँदैन, मुखमा लाउनु हुँदैन।
यता कपाल कोर्दैछ खुसी। हाम्रो सामानहरू यहाँ प्याक भइसकेको छ। अब चाहिँ भने हामी जान्छौँ साथीहरू घर। आज घरै त पुगिँदैन होला, अब कहाँ गएर बस्छौँ तपाईँहरूलाई म भन्ने नै छु। साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला।
ज्याकेटहरू
ल त्यो ज्याकेट खोज त, एउटा ज्याकेट कता हरायो कि छैन, लगाइसक्यो होला हौ ब्यागमा।
छ दाइले
भइसकेको हो।
ज्याकेट लगा खुसी हो, त्यो ज्याकेट लगा। ल अब साथीहरू हेर्दै गर्नु होला।
टुगाको त
अब चाहिँ हामी जाने, अहिले कल आएपछि हामी हिँडिहाल्छौँ। ल हेर्दै गर्नु है त। ल अहिले चाहिँ हामी अब गाडी चढिसकेका छौँ। ठ्याक्कै बसन्तपुर स्ट्यान्डमा आएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अगाडि गुराँसको राजधानी तेह्रथुम होइन, बसन्तपुरमा छौँ अहिले। अब हामी चाहिँ जान लागेको। हाम्रो यहाँ मान्छेहरू भरि नै बाँकी रहेछ अनि यहाँ मान्छे खोज्नलाई जानुभएको छ क्यारे हाम्रो ड्राइभर अङ्कलजी चाहिँ। अनि त्यही भएर हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ गाडीभित्र बसेर। जाडो चाहिँ एकदमै जाडो हुन्छ साथीहरू बिहान बिहानै चाहिँ। हामी सबजना अब घर जान रेडी छौँ नि। फर्स्ट अफ अल त साथीहरू आज हाम्रो टुगाको ह्याप्पी बर्थडे जन्मदिन परेको छ। आज हामी जन्मदिन सायद यत्रो यत्रो केक काटेर मनाउँछौँ होला
रोटी काटेर।
होइन। टुगालाई चाहिँ सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला। यहाँ छिन् हाम्रो टुगा बर्थडे गर्ल। अब गिफ्ट पठाउनु मन छ भने पनि भन्नु होला अरे क्या।
हामी अझै त नजिकै छौँ भनेर।
ल हेर्दै गर्नु होला। ल अहिले चाहिँ हामी यहाँ हिले बजार आइपुगिसकेको छ। तर यहाँ कस्तो अँधेरो देख्यो हौ। खुसी के हेर्दैछस् चियाउँदै? धनकुटाको मूल हाट आइपुग्यौँ हामी भर्खरै। तमोर पुल अरे, तमोर पुल के अरे के त? उखु त उखु हजुर उखु लाने होइन?
ल उखु उखु उखुलाई जाम 100 रुपियाँ।
कति रुपियाँ हो आन्टी? अहिले चाहिँ हामी धरान आइपुगेका छौँ अनि यहाँ खाजा खानुको लागि बसिरहेछौँ। के खाने रे खाजा? अब हामी यहाँ खाजा खानु बसेको छौँ, भर्खरै धरान आइपुगेको। अनि खाजा खाएर त्यसपछि अनि फेरि कता जानुपर्ने हो, जानुपर्ने होइन। न कपडा सब फोहोर भएर खुसीको जामाको सब झरेछ क्या मेरोमा। अब हामी यहाँ खाजा अर्डर गरेर चाहिँ टक्कसँगले खाजा पर्खेर बसिरहेछौँ टक्कसँगले। अरे खुसी आज त अरानी कति सन्चोले आइपुग्यो नि त, किनकि अस्ति चाहिँ इबीमा गएको, यसपालि चाहिँ सुमोमा आएको। अनि त्यो पनि उसलाई मैले औषधि खुवाएर ल्याएको नि त, त्यही भएर एउटा टिकटक पनि बनाउनु भ्याएँ मैले।
मामा
अँ
लडेको।
अब चाहिँ भने हाम्रो खाजा पनि आइसकेको छ। म चाहिँ ससेज खाने, उनीहरू चाहिँ मोमो खान्छ। मेरो चाहिँ फेरि फेभरेट ससेज हो क्या होइन। अनि त्यसपछि अब हामी खाजा खान्छौँ ल सन्चोमा। खाऊ खाऊ, भोक लागिरहेको होला कति धेरै, बिहानदेखि केही खाएको छैन नि त। र यहाँ बाहिर हल्लाले गर्दाखेरि अलिक सुनिएन क्या बोलेको पनि। यो चाहिँ पोर्क मोमो हो, यो चाहिँ चिकन ससेज। आजको बर्थडे पार्टी है। कस्तो मिठो छ, तातो छ। म चाहिँ ससेज मनपर्छ मलाई धेरै, त्यही भएर म चाहिँ खान्छु। मेरो बहिनीको चाहिँ फेरि खुसीको चाहिँ भाटभटेनी छिर्ने ठुलो रहर क्या, फोन के भएर नि मोबाइलको कभर लाउने भनेको होइन,
ल पनि भन्दैन, अँ पनि भन्दैन, सुई सुई हिँडेर।
टुगालाई यहाँ मोबाइलको कभर चाहिएको अरे, अनि त्यही भएर हामी यहाँ छिर। खुसीलाई ए कान दुखेर बोल्नु नि भएको छैन। खुसीलाई चाहिँ धरानको भाटभटेनी घुमाउनु ल्याइरहेको छु मैले साथीहरू होइन। जे भए नि भाटभटेनी त भाटभटेनी नै हो नि त। उहाँ अस्ति नै उहाँ जेनजीको आन्दोलनमा डढेर यस्तो भएको छ। अनि उसलाई कति धेरै रहर क्या भाटभटेनी छिर्ने पहिलेदेखि नै। अनि बिचरा छैन भन्दा नि पत्याएन, त्यो यहाँ देखाउनु ल्याएँ क्या मैले। हेर्नु त यस्तो छ भाटभटेनीको अवस्था। कस्तो अब घुम्ने नघुम्ने भाटभटेनीभित्र छिर्नु नछिर्नु? यहाँ म छिर्नु पऱ्यो, म त केल्मी सपमा एउटा भेस्ट हेर्नु पऱ्यो।
यो
ए होइन, कहाँनिर पो थियो अघि तैँले देखेको होइन? उहाँ पर हो क्या, पर। ए बबल टी के त
कहाँ छ?
हाम्रो खुसीको भाटभटेनी। यहाँ उसको पस्ने कति ठुलो रहर थियो, तर उसको रहर पुरा भएन किनकि भाटभटेनी नै छैन होइन। गाह्रो छ। अब जा बबल टी खा, बबल टी त ठुलो छ गिलासमा, खा जा त गएर खा, जा जा न खा, बबल टी हो क्या, खा न गएर।
अस्ति अगाडि यही त भनेको। थाहा जाँदैन।
यहाँ केल्मी सप छिर्ने अब एकछिन। हामी चाहिँ अहिले यहाँ केल्मी सप आएको छौँ। अनि मलाई एउटा टी सर्ट किन्नुपर्ने भयो क्या, टी सर्ट भन्दा नि इनर चाहिएको थियो। अनि त्यही भएर म चाहिँ एउटा इनर किन्नुको लागि यस्तो क्या, यस्तो खालको रेड कलरको मन पऱ्यो। अनि त्यही भएर उहाँ साइज निकालिदिनु जानुभएको छ। कस्तो राम्रो राम्रो जर्सीहरू छ। तिमीहरू पनि खेलाडी हौ न, म किनिदिइहाल्छु नि, टेन्सन नगर न गाइज। खुसी त के लाउँथ्यो, यता महँगो लुगा लाउँदैन ऊ त, उसको त उमेरै पुगेको छैन अरे क्या। आफै कमाउने आफै लाउने होइन, अब अरूको आश गर्ने कुरो भएनन्। हामी चाहिँ यहाँ धरान केल्मी सप आएको छौँ। धरानमा यस्तो घाम लागिरहेको छ हेर्नु साथीहरू। म चाहिँ यहाँ दुईवटा इनर किनेँ होइन, के अरे केल्मी सपमा छिरेर चाहिँ दुईवटा इनर किनेँ। अनि त्यसपछि हिँडेको। अब हामी जाने नबस्ने धरान। धरानदेखि हामी अब लोकेसन चेन्ज गर्छौँ। मेरो बहिनीहरू उहाँ होसरङ्गै भयो आज। हेलो, यस्तो तातो घाममा हामी चाहिँ लखर लखर डुल्दैछौँ साथीहरू। चतराको बयरबन भन्ने ठाउँमा जाँदैछौँ हामी, किनकि यहाँ ल मैले चाहिँ एउटा टिकटक पनि बनाएँ साथीहरू। अनि फेरि पनि यो तातो घाममा हामी हिँड्दैछौँ। उता उता नहिँड हौ, यता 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 कस्तो कुङ्लुङ परेर टुई टुई हिँडेको छ हिँडेको छ। अनि अब हामी जान्छौँ पर, के अरे यो केक लिएर आउँछौँ अनि रुममै केक काट्छौँ। चारजना इन्जोय गर्छौँ। तर एकजना चाहिँ सुतेर भर उठेको, अनि लन्द्रङ लन्द्रङ गर्दै हिँड्दैछन्। ऊ चाहिँ फुर्ती, उसलाई चाहिँ फेरि कतिखेर केक काट्छ र केक खानु भन्ने कुरो भइरहेछ होइन, हो कि होइन भन् त नढाँटी। ओ म मनको कुरा बुझ्छु नि फेरि। ल घामै घाम भयो, अब एकछिनपछि भेटौँ ल। हामी चाहिँ यहाँ केक अनि त्यसपछि मेरो तर्फबाट चाहिँ बुके, केक पनि मेरै तर्फबाट हो, लिएर हामी चाहिँ जाँदैछौँ रुमतिर सफारीमा। अघि चाहिँ हिँड्दै हिँड्दै आएको अनि धेरै थाक्यो क्या, त्यही भएर नि अहिले चाहिँ सफारीमा जाँदैछौँ हामी। ए what is this? बास गाडी यहाँ चाहिँ शीतल रहेछ यहाँ बस्नु चाहिँ। ल यहाँ चाहिँ बर्थडेको केक खाँदैछ, पहेँलो कलरको थियो। अनि अरण्य टुगा चाहिँ खाँदैछ। भिडियो चाहिँ अलिक बनाउनु नमिल्ने अवस्था आयो कि, अनि त्यही भएर अनि नबनाएको, त्यसको लागि सरी। बर्थडे त्यो झिरझिरेहरू उडा पनि सकेको सबै कुरो, तर यहाँ अलिक नमिल्ने अवस्था आयो, त्यही भएर अनि थोरै प्रब्लमले गर्दाखेरि टुगाको बर्थडे केक खाँदैछ खुसी र अरनी। तर आजको रुम एकदम अँधेरो छ क्या, यो हरियो कुन खालको कलरले होला, अँधेरो न अँधेरो भइरहेछ। अनि कस्तो भयो त अनि टुगाको बर्थडे केक, मिठो भयो?
तर फेरि चाहिँ कति गुलियो।
अचम्मको बर्थडे भयो नि त। भयो अगायो?
यति भरे क्या।
ए भरे पनि खाने? ल ल साथीहरू, अब अर्को भ्लगमा भेटौँला। आज चाहिँ हामी अब यतै नै रहन्छौँ, अब भोलि घर जान्छौँ बिहानै उठेर। अनि अब चाहिँ घरकै भ्लगहरू चाहिँ देख्न पाउनुहुनेछ। ल आज चाहिँ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सबैजनाले फेरि पनि लास्टमा टुगालाई चाहिँ ह्याप्पी बर्थडे टु you भनिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, love you all.